तिहार लगायत अन्य पर्व तथा उत्सवमा प्रयोग हुने सयपत्री फूलका लागि वार्षिक करोडौँ रुपैयाँ बाहिरिने गरेको छ। तर पछिल्लो समय तराई लगायत अन्य क्षेत्रमा समेत फूलको व्यावसायिक खेती हुन थालेपछि तिहार तथा अन्य पर्वमा पनि स्थानीय फूलको प्रयोग बढ्न थालेको हो। यस वर्ष तिहारलाई लक्षित गरी भैरहवाको गोनहिया विन्ध्यवासिनी मन्दिर क्षेत्रमा सयपत्री फूलको व्यावसायिक खेती गरिएको छ। भैरहवामा रहेको नेपाल बहुमुखी सहकारी संस्था मार्फत कृषि परियोजना सञ्चालन गरी तरकारी एवं फलफूल खेती सुरु गरिएको हो। तयारी अवस्थामा रहेको फूलले तिहारको बेला यस क्षेत्रमा हुने माग पूर्ति हुने संस्थाले जनाएको छ।
सधैँ जति फुल भारतबाट आउने भएको हुनाले अहिले हामीले नेपालमै उत्पादन गरौँ गरे के हुन्न भन्ने हिसाबले नेपाल बहुमुखी सहकारी संस्थाबाट यो जग्गा भाडामा लिएर हामी नेपाल बहुमुखी सहकारी संस्थाकै सदस्यहरूले त्यहाँ पहिला सदस्य भएर अनि हामी सदस्यहरूले नै यसलाई लगानी गरेर फुल लगाएको छौँ। 10 कट्ठा जमिनमा छ, 1500 बिरुवा लगाएको छौँ यसमा हामीले।
सहकारीको कृषि परियोजना अन्तर्गत 3 बिघा क्षेत्रफलमा विभिन्न तरकारी, फलफूल तथा सयपत्री फूलको व्यावसायिक खेती सुरु गरिएको हो।
फुलको आवश्यक बढी भनेको तिहारको लागि हो। तिहारको विशेष फोकस भएको हुनाले अहिले तिहार लाग्दैछ, 10-12 दिनमा तिहार पनि आउँदैछ, त्यसैको लागि माग एकदम छ। यो फुल त तत्काल जान्छ, यसमा गाह्रो छैन, दुई मत छैन।
गोनहियामा मात्र नभई जिल्लाका विभिन्न स्थानमा समेत तिहार लक्षित सयपत्री र सुपारी फूलको व्यावसायिक उत्पादन भइरहेको छ। यसले विशेष गरी भारतको बनारस र कोलकाताबाट आउने फूललाई प्रतिस्थापन गरेको छ। आन्तरिक उत्पादन बढेसँगै फूलको आयातमा कमी आएको भैरहवा भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको असोज मसान्तसम्म 8,64,773 मूल्य बराबरको 35,750 किलोग्राम विभिन्न जातका फूलहरू आयात भएको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।